नमस्ते साथीहरू, आज चाहिँ म हजुरहरूलाई यस म्याक्सअप क्लास प्रोको बारेमा फुल डेमो दिन जाँदैछु। म्याक्सअपमा चाहिँ तिनवटा व्हाइट बोर्ड हुन्छ, एउटा नोट सफ्टवेयर भयो, एउटा अर्को म्याक्सअप क्लास छ र अर्को एउटा चाहिँ म्याक्सअप क्लास प्रो छ। मैले नोट सफ्टवेयरको र म्याक्सअप क्लासको त पहिले पनि बनाइसकेको थिएँ भने अहिले चाहिँ विशेष रूपमा यो चाहिँ म्याक्सअप क्लास प्रोसँग सम्बन्धित भएर यो भिडियो बनाउने छु भने म्याक्सअप क्लास प्रोमा चाहिँ कतिपय बोर्डमा चाहिँ इजी क्लास भनेर पनि अपडेट आउँदैछ। अहिले चाहिँ म्याक्सअप क्लास प्रो चाहिँ अरू स्मार्ट बोर्डहरूमा पनि इन्टिग्रेट हुन थाल्दैछ। यो चाहिँ वर्ल्डकै नम्बर 1 सफ्टवेयर हो एजुकेसन सम्बन्धीमा चाहिँ। यसमा चाहिँ एकदमै धेरै फिचर्सहरू छ। यसमा चाहिँ म तपाईँहरूलाई यो भिडियो चाहिँ दुई पार्टमा बनाउँछु। एउटा भने चाहिँ ल्यापटपबाट गर्नुपर्ने हुन्छ, अर्को भनेको चाहिँ स्मार्ट बोर्डबाटै गर्न मिल्छ है। म चाहिँ फर्स्ट सुरु स्मार्ट बोर्डबाट सुरु गर्न जान्छु। ल्यापटपबाट चाहिँ के गर्ने हो भने ल्यापटपबाट चाहिँ हजुरकै ल्यापटपमै पहिले आफूले कन्टेन्ट एआईबाट, जस्तै मानौ तपाईँलाई एआई एजुकेसनको बारेमा, टेक्नोलोजीको बारेमा, स्मार्ट बोर्डको बारेमा प्रेजेन्टेसन बनाउनु पऱ्यो भने 50 पेज 20 पेजको प्रेजेन्टेसन बनाउनु पऱ्यो भने चाहिँ हजुरले एउटा सिङ्गल वर्ड दिनु भएर ल्यापटपमा प्रेजेन्टेसन बनाइदिन्छ र त्यो ल्यापटपमा बनाएको प्रेजेन्टेसन चाहिँ यहाँ गएर हजुरले यसरी लगइन गर्न सक्नुहुन्छ। लगइन गरेपछि चाहिँ हाम्रो अटोमेटिकली हामीले फाइल लगइन गरेपछि अटोमेटिकली यसमा चाहिँ सबै आइहाल्छ। त्यो चाहिँ म हजुरलाई जानकारी पछि दिनेछु यो भिडियोको इन्डतिर। फर्स्ट सुरु चाहिँ हामी योमा चाहिँ स्मार्ट बोर्डमा चाहिँ के के एआई सफ्टवेयर हुन्छ, स्मार्ट बोर्डबाट चाहिँ के के गर्न सकिन्छ म त्यो बताउन जाँदैछु है त। फर्स्ट सुरु हामीले यसरी प्लस प्लस गरेर यसमा चाहिँ जति भने पनि आफूले, जस्तै मैले यहाँ 3 पेज भयो, मलाई नयाँ पेज चाहियो भने चाहिँ प्लस गर्दै मैले पेजहरू थप्न जान सकिन्छ। यसरी चाहिँ यो त नर्मल हजुरहरूले बुझ्नु भइहाल्छ। अब यसमा चाहिँ हामीले ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्न मिल्दैन। म्याक्सअप क्लास प्रोमा चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गर्न मिल्दैन। नोटमा त हजुरले हजारौँ ब्याकग्राउन्ड कलर पाए हुन्छ। म्याक्सअप क्लास प्रो चाहिँ स्पेसल्ली एआईको लागि बनाएको सफ्टवेयर, यसमा अरू थुप्रै फिचर्स कारण ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्न मिलेको छैन भने यसरी हजुरले पेनको कलर पनि यसमा लिमिटेड पाउनुहुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ कस्तो टाइपले लेख्ने। मैले जस्तै मानौ यहाँ एप्पल लेखेँ, मलाई अलि होइन अर्कै टाइपले लेख्ने हो भने बिचमा तपाईँ सेलेक्ट गर्न सक्नु यसरी। यस्तै गरी यसमा चाहिँ तिनवटा पेन कलर पाउनुहुन्छ हजुरले यसरी है। तिनवटा पेन कलर हजुरलाई जुन बेस्ट लाग्छ त्यही चाहिँ हजुरले लेख्न सक्नुहुन्छ यसमा चाहिँ। अब यो त नर्मल कुरा सबै स्मार्ट बोर्डमा हुने कुरा भइहाल्यो। अब यसमा विशेष के छ त है, विशेष भनेको चाहिँ यसमा रहेको एडभान्स यो एकाडेमिक म्याथमा, मोस्टली म्याथमा चाहिने चाहिँ एकाडेमिक चाहिँ एडभान्स टुल्सहरू चाहिँ हो। फर्स्ट सुरु हामी जाउँ पिरियडिक टेबलमा है त। म्याथमा चाहिने भन्दा नि फर्स्ट सुरु म हजुरलाई यो साइन्स बोर्डबाट सम्बन्धित सुरु गर्छु। पिरियडिक टेबल हेर्नुहुन्छ भने अरू स्मार्ट बोर्डमा पिरियडिक टेबलको पढाउनु पऱ्यो भने चाहिँ हजुरले फोटो डाउनलोड गुगलबाट फोटो अथवा पेनड्राइभबाट फोटो डाउनलोड गरेर राख्नु पर्थ्यो भने यसमा चाहिँ अटोमेटिकली इन्टिग्रेटेड नै भएर आएको छ कि पिरियडिक टेबल। त्यही पनि यो फोटोवाला होइन कि फुल्ली फङ्सनल पिरियडिक टेबल। मलाई यो अहिले 118वटै इलिमेन्ट्स चाहिएन, मलाई केही 20वटा मात्र हामीले पढ्नुपर्ने त मोस्टली 20वटा हो। 20वटा मात्र चाहियो भने मैले यस्तो गरिदिएँ भने 20वटा मात्र आउने भयो कि 20वटा मध्येमा पनि मलाई यसरी चाहिँ एटोमिक नम्बर वाइज होइन, मलाई एटोमिक स्ट्रक्चर वाइज चाहियो भने यसरी एटोमिक स्ट्रक्चर वाइज पढाउन सक्यो। त्यसपछि मलाई एटोमिक नम्बर अनुसारले भ्यालेन्सीको हिसाबले चाहियो भने पनि यसरी यति सजिलोसँग यसले चाहिँ यो सबै म्याक्सअपको स्मार्ट बोर्डमा चाहिँ राखिदिएको छ कि साइन्स टिचरलाई साइन्स पढाउन यति सजिलो हुन्छ र साइन्स स्टुडेन्टलाई बुझ्न यति सजिलो हुन्छ। ल हेरौँ है त। अब जस्तै यो इलिमेन्ट अनुसारले राखिदिएको छ भने मलाई मानौ यो नाइट्रोजनको बारेमा मलाई केही थप इन्फर्मेसन चाहियो, नाइट्रोजन र अक्सिजनको बारेमा मलाई केही थप इन्फर्मेसन चाहियो भने चाहिँ मैले नाइट्रोजन र अक्सिजनलाई क्लिक गरेँ अनि यता देख्नुहुन्छ नि हजुरले इन्सर्ट गरिदिनु। अब इन्सर्ट गरिदिएपछि चाहिँ यसले केही समय लिन्छ, केही समय लिएपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ नाइट्रोजन र अक्सिजन इम्पोर्ट भइसकेको छ। र मैले अक्सिजनलाई यसरी बिचमा ल्याएर चाहिँ यहाँ मैले एक्सपान्ड गरिदिएँ भने चाहिँ अक्सिजनको बारेमा चाहिँ कम्प्लिट जानकारी चाहिँ यसले दिन्छ। जस्तै अक्सिजनको एटोमिक नम्बर 8 छ भने एटोमिक मास भने अक्सिजनको जुन यो 8 6 2 जोडेर चाहिँ कति हुन्छ, 16 हुन्छ होइन। त्यस्तै चाहिँ भ्यालेन्स इलेक्ट्रोन भने चाहिँ यसमा चाहिँ यो रियाक्टिभ हो कि नन रियाक्टिभ स्टेजको एलिमेन्ट्स हो भनेर चाहिँ यो भ्यालेन्स इलेक्ट्रोनबाट हेर्न सकिन्छ। यो एउटा पाटो भयो है। यो बाहेक चाहिँ यसमा के के छ हेर है त। पिरियडिक टेबलमै जाने हो भने त्यो बाहेक हजुरले जस्तै अब मलाई फुल चाहिएन, जस्तै मानौ मलाई मेन ग्रुप मात्र चाहियो भने पनि यसरी गर्न सक्नुहुन्छ भने एउटा तल यो देख्नु भएको छ नि insert the entire periodic table यहाँ छ, यो गरेपछि के हुन्छ हेरौँ है त। इन्टायर पिरियडिक टेबल चाहिँ यो फोटोको फर्मेटमा आउने भयो कि अब हजुरले अरू स्मार्ट बोर्डमा देख्नुहुने चाहिँ यही नै हो, यो फोटोको फर्मेटमा देख्नुहुन्थ्यो भने यसमा चाहिँ एउटा चाहिँ थप त यसलाई आफ्नो हिसाबले यो एउटा कुरा पनि इम्पोर्ट गर्न मिल्यो अनि फोटोको रूपमा इम्पोर्ट गरेपछि यसमाथि यसरी सजिलैसँग लेख्न सकिन्छ है। हामीले हाइड्रोजन, हेलियम यसरी चाहिँ जस्तै hydrogen, helium, lithium, beryllium, boron, carbon भनेर चाहिँ यसरी हजुरले पढाउन सक्नुहुन्छ। यति सजिलोसँग चाहिँ योमा एक्सप्लेन गर्न सक्नुहुन्छ है त। अब यो पछि पिरियडिक टेबलभन्दा अर्को के छ हेरौँ है त। पिरियडिक टेबल पछि जानुहुन्छ भने जुन यहाँ एउटा माथिपट्टि क्युब क्युबोइडको देख्नु भएको छ नि, त्यहाँ क्लिक गरेर हेरौँ है त। अब क्युबोइड देख्नु भएपछि यहाँ तिनवटा देख्नुहुन्छ। एउटा तपाईँले जस्तै यो क्युबोइड देख्नुहुन्छ, पिरामिड देख्नुहुन्छ, सिलिन्ड्रिकल देख्नुहुन्छ। यहाँ हेर्दाखेरि त हजुरलाई सिम्पल लाग्ला यो के नै हो, तर यो नै हो कि यसको विशेषता चाहिँ विद्यार्थीलाई बुझ्न कति सजिलो हुन्छ योबाट हेरौँ है त। जस्तै मैले एउटा क्युबोइड ड्र गर्नु पर्यो, यस्तो गरेँ मैले, यसको टप लेभल ड्र भयो, टप लेभल ड्र भयो, तल गएपछि यसको बडी र यसको बेस ड्र भयो। अब यति त भइहाल्यो। यसमा मैले कलर राख्न सक्छु। कलर मानौँ मलाई येल्लो कलर चाहियो भने यसरी चाहिँ मैले यसको कलर चाहिँ येल्लो बनाइदिन सकेँ। अब क्युबोइड भने चाहिँ के हो भने जस्तै मानौँ मसँग एउटा यो क्यामेराको बट्टा छ, यो तलमा भाग छ, माथि भाग छ, तल भाग छ, माथि भाग छ, साइडमा गरेर यसको छवटा भाग छ नि। अब यसलाई खोलेर देखाउँदाखेरि त अब यो खोलेर के के बनाएको छ, कसरी बनाएको छ भनेर देखाउन त अब हामीले बाक्सा नै खोलेर बस्नुपर्छ। अब एउटा स्क्रिनमा त हामीले देखाउन सक्दैन होइन। त्यो चाहिँ अब यसमा चाहिँ म्याक्सअप स्मार्ट बोर्डमा चाहिँ के राख्दैछ भने यसरी चाहिँ मैले फर्स्ट सुरु त यसलाई कसरी बनाएको छ कम्प्लिटली घुमाएर हेर्न सक्छु भने योभन्दा नि इम्पोर्टेन्ट चाहिँ यहाँ फर्स्ट अप्सनमा देख्नुभयो भने मैले यहाँ क्लिक गरेँ, त्यसपछि मैले यसरी यहाँनिर क्लिक गरेपछि हेर्नुहोस् न यो क्युबोइड नै कसरी बनाएको छ भनेर यसरी देखाउन सकिन्छ। यति सजिलैसँग हजुरले यो देखाउन सक्नुहुन्छ कि है। जस्तै यो चाहिँ एउटा क्युबोइड, यो जुन यो बाक्सा छ नि, यो बाक्सा कसरी बनाएको छ भनेर देखाउन सक्छ। यस्तै गरी मैले यसलाई बन्द गर्न पनि सक्छु है, यसलाई मैले बन्द गर्न पनि सक्छु। यसरी ट्याक्क यसरी बन्द भयो, ट्याक्क यसरी बन्द भयो, ट्याक्क यसरी खोल्यो है। यसलाई चाहिँ विभिन्न चरणमा हामीले खोल्न सक्छौँ। यस्तै गरी यसमा हामीले आफ्नो हिसाबले यसको कलरहरू पनि राख्न सक्छौँ। यसरी यसको बाक्सामा हामीले कलरहरू पनि दिन सक्छौँ। यो चाहिँ क्युबोइड। त्यस्तै गरी क्युबोइड सँगसँगै अब हामीले कन्सेप्ट सेम नै भयो, सिलिन्ड्रिकलको पनि गर्न सक्छौँ होइन, कन्सेप्ट सेम नै हो। यसलाई पनि हामीले कलर राख्न सक्छौँ। त्यसपछि यसरी चाहिँ अब हामीले यसलाई यसरी खोल्न सक्छौँ। सिलिन्ड्रिकल भने चाहिँ के रहेछ भने दुईवटा सर्कल र एउटा रेक्टेङ्गल मिलेर चाहिँ सिलिन्ड्रिकल बन्ने रहेछ। यसरी चाहिँ हामीले विद्यार्थीलाई यो म्याक्सअपको स्मार्ट बोर्ड मार्फत पढाउन सकिन्छ है। म्याक्सअप स्मार्ट बोर्ड चाहिँ एकमात्र नेपालमा एनपियु चिप रहेको एआई सहितको स्मार्ट बोर्ड हो र यो स्मार्ट बोर्ड तपाईँले अब डेमो हेरिराख्नु भएको छ भने त हामीसँग किन्नु भएकोमा एकदम धन्यवाद दिन चाहन्छु भने हजुरहरूले स्मार्ट बोर्ड किन्न सोच्दै हुनुहुन्छ भने चाहिँ एउटा व्हाइट बोर्ड र युट्युब मात्र कम्बिनेसन भएको स्मार्ट बोर्ड नकिन्नु होला। बरु 10-20 हजार महँगो किनेर म्याक्सअप जतिको एआई सहितको स्मार्ट बोर्ड किन्नुभयो भने चाहिँ यति फिचर्स पनि पाउनुहुन्छ र चलाउन पनि सजिलो, बुझ्न पनि सजिलो, टिचरलाई पनि फाइदा, स्कुललाई पनि फाइदा, स्टुडेन्टलाई फाइदा है त। अब एक्स्ट्रा फिचर्सहरू के छ हेरौँ है त। एक्स्ट्रा फिचर्स देख्नुहुन्छ भने यहाँ एउटा रेक्टेङ्गल ट्राइङ्गल जस्तो अप्सन देख्नुहुन्छ। यसमा चाहिँ एउटा फ्री फर्ममा हामीले जुन कुरा पनि बनाउन मिल्छ कि। यसरी मैले एउटा यो भयो, यसरी एउटा जोडेँ, मैले यसरी अर्को निकालेँ, यसरी अर्को निकालेँ भने एउटा यसरी गरेपछि यसरी जोइन भयो। अब यसले चाहिँ अटोमेटिकली देखाइदियो कि कुनको कति एङ्गल छ। जस्तै अब यो अब मैले त एउटा फ्री फर्मको सेप बनाएको छ, यसको जति पनि एङ्गल हुने भयो भने यसरी 70, 84, 135 देखाएको छ भने यसलाई चाहिँ मैले लेखेर विद्यार्थीलाई सजिलैसँग यसरी पनि पढाउन सक्छु। यो पनि हजुरहरूलाई म्याथ टिचरलाई अब आफ्नो आवश्यकता अनुसारले यो पढाउन सक्नुहुन्छ है। अब यो बाहेकको एकदमै अर्को इम्पोर्टेन्ट फिचर्स भनेको चाहिँ यहाँ फर्स्टमा देख्नुहुन्छ हजुरले, जस्तै स्केल प्रोट्र्याक्टर, रुलरहरू देख्न सक्नुहुन्छ भने यसमा चाहिँ हामीले आफ्नो हिसाबले जुन पनि एङ्गलहरू ड्र गर्न सक्छौँ। जस्तै रेडियस मलाई मानौँ 4.3 को मलाई यसरी रेडियसको सर्कल बनाउनु पऱ्यो भने हेर्नुहोस् त सर्कल मजासँग ड्र भयो। मलाई योभन्दा माथिको जस्तै रेडियस मलाई रेडियस 9.9 ल 10.1 को बनाउनु पऱ्यो भने चाहिँ यसरी मैले सर्कल चाहिँ अटोमेटिकली यसरी बनाउन सक्छु है। विद्यार्थीलाई बुझाउन यति सजिलो हुन्छ कि योबाट चाहिँ मैले जुन कुनै रेडियसको पनि सर्कल मजासँग यसरी ड्र गर्न सक्छु है। यो चाहिँ म्याक्सअपको स्मार्ट बोर्डमा हजुरले यसरी सक्नुहुन्छ नि। यो स्केल हामीले कम्पास बाहेक पनि अरू कम्पास बाहेक पनि हजुरले यता धेरै अरू पनि सेप्सहरू पाउनु, अरू स्केल प्रोट्र्याक्टर, कम्पासहरू सबै पाउन सक्नुहुन्छ। हजुरले आफ्नो हिसाबले मजासँग गर्न सक्नुहुन्छ है। आफ्नो हिसाबले यसरी चाहिँ हजुरले आफ्नो हिसाबले चाहिँ एङ्गलहरू ड्र गर्न सक्नुहुन्छ है। त्यो बाहेक चाहिँ अब अरू के छ, मैले जस्तै अघि नै हजुरहरूलाई यो 3D shapes त देखाइहालेँ, 2D shapes पनि अटोमेटिकली धेरै जस्तै यहाँ जस्तै यहाँ स्क्वायरहरूदेखि लिएर विभिन्न कुराको 2D सेप्सहरू पनि अटोमेटिकली आइरहेको छ। यसको हजुरले कलर चेन्ज गर्न मिल्छ, यसरी आफ्नो हिसाबले कलर राख्न सक्नुहुन्छ अथवा यसरी कुन कुन धरको यसरी चाहिँ राख्न सक्नुहुन्छ भने यसरी चाहिँ बुझाउँदा चाहिँ विद्यार्थीलाई जस्तै मानौ मलाई केही कुरा बुझाउनु पर्यो, यसको मानौ मलाई ल स्क्वायरको मलाई एरिया निकाल्नु पर्यो, यसको 2 cm छ, यता पनि 2 cm, स्क्वायरको स्क्वायर 2 स्क्वायर भने 4 भनेर 4 cm square भनेर यसरी चाहिँ मैले यसको एरियाहरू बुझाउनु पऱ्यो भने चाहिँ यति सजिलो हुन्छ यो म्याक्सअपको स्मार्ट बोर्डबाट चाहिँ। अब यो बाहेक अरू के के छ पनि हेरौँ है त। जस्तै यो बाहेक हेर्ने हो भने चाहिँ हामीले अब म एकदमै इम्पोर्टेन्ट अप्सनमा आउँछु। एउटा भने चाहिँ यो फर्मुलाको अप्सन देख्नु भएको छ। मैले चाहिँ कुनै एउटा फर्मुलाहरू प्लट गर्नु पऱ्यो भने चाहिँ अटोमेटिकली मैले गर्न सक्छु कि। अब वाइ भने कति, y equals x Y अब म त्यतातिर जाँदिनँ, म तपाईँले आफ्नो अब हजुरले जस्तै म्याथ टिचर हुनुहुन्छ भने हजुरलाई थाहा छ वाइ भने कति राख्ने भनेर आफ्नो हिसाबले राख्न सक्नुहुन्छ भने यता चाहिँ अटोमेटिकली जुन अब हाम्रो लाइनर क्वाड्रिक पावरहरू फर्मुलाहरू हुन्छ नि त्यो चाहिँ अटोमेटिकली हामीले प्लट गर्न सकिन्छ। जस्तै क्वाड्रिक फर्मुला चाहिँ मैले y equal x square गरेँ भने चाहिँ एक्स स्क्वायर गरेर यहाँ इन्सर्ट गरिदियो भने चाहिँ y equals x square भने चाहिँ यस्तो हुने रहेछ नि त। अब मैले यसरी चाहिँ अटोमेटिकली प्लट गरिदिनु मैले। अब यो माथि लेखेर जस्तै 1 2 3 लेखेर चाहिँ यसरी चाहिँ y equals x square भने चाहिँ यो हुन्छ भनेर मैले राख्न सक्छु है। यो यस्तै गरी फर्मुलामा अब क्वाड्रिक छ, मलाई जस्तै एक्सपोनेन्सियल फङ्सन भने चाहिँ y भने 2 को पावर x भने चाहिँ एक्सपोनेन्सियल फङ्सन हुन्छ भने लोगारिथम यसरी चाहिँ मैले धेरैवटा फङ्सन चाहिँ यता राखेर चाहिँ यसलाई इन्सर्ट गरेर चाहिँ यसलाई चाहिँ सजिलैसँग यसमा चाहिँ पढाउन सक्छु है। यसरी पढाउँदा चाहिँ विद्यार्थीलाई पनि बुझ्न सजिलो, टिचरको पनि टाइम सेभिङ। हजुरले एक हप्तामा पढाउने क्लास चाहिँ 3 दिन 4 दिनमा सकाउनु भयो भने हजुरलाई रिभिजन क्लासहरू गर्न पनि एकदमै सजिलो हुन्छ है। यो बाहेक चाहिँ अरू फिचर्स म्याक्सअपको चाहिँ अब इम्पोर्टेन्ट पार्ट जस्तै यो म्याक्सअप क्लास प्रोको चाहिँ मैले स्मार्ट बोर्डतर्फको चाहिँ मैले यो चलाउन मिल्ने एउटा भिडियो अप्सन देखाइसकेको छु भने एउटा ल्यापटपबाट चाहिँ अब म्याक्सअप क्लास प्रोमा लगइन गरेर चाहिँ कसरी गर्ने भनेर चाहिँ म हजुरलाई एकछिनपछि यो यही भिडियोको पछाडि चाहिँ जोइन गर्दैछु, हजुरले हेर्न सक्नुहुन्छ है त। म चाहिँ फेरि पनि आफ्नो ल्यापटपको स्क्रिनमा रहेको छु भने हजुरहरूलाई चाहिँ म अब ल्यापटपबाट चाहिँ म्याक्सअप क्लास प्रो चाहिँ कसरी चलाउने भनेर जाँदैछु। मैले कुनै एउटा ब्राउजर खोल्छु, जस्तै मैले अहिले क्लासमा खोलेको छु, गुगल क्रोम खोलेको छु भने हजुरले यसमा सर्च गर्नु टिचर प्रो म्याक्सअप भनेर सर्च गर्नुहोस्। त्यसपछि हजुरले यहाँ फर्स्टमा एउटा वेबसाइट देख्न सक्नुहुन्छ, त्यो चाहिँ म्याक्सअपको क्लास प्रोको लागि एउटा वेबसाइट रहेको छ। यो र यो वेबसाइट र स्मार्ट बोर्ड चाहिँ हाम्रो लिङ्क गर्न मिल्छ। फर्स्ट सुरु हामीले यसमा एकाउन्ट बनाउनु पर्ने हुन्छ। एकाउन्ट बनाउनको लागि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ तलपट्टि यहाँ क्रिएट वान भन्ने अप्सन देख्नु भएको छ नि, क्रिएट वान गर्नुहोस्। त्यसपछि यहाँ इमेल आइडी राख्नुहोस्, त्यसपछि आफूले चाहेको पासपोर्ट राख्नुहोस् होइन, त्यसपछि आफ्नो देश हाम्रो नेपाल भयो, इन्डिया कुन देश छ त्यो राख्न सक्नुहुन्छ। त्यसपछि बर्थ डेट र इयर राख्नुहोस् है। अहिलेको केसमा चाहिँ मैले आफ्नो एकाउन्ट बनाइसकेको छु, त्यही भएर म डाइरेक्ट लगइनतर्फ जान्छु है। लगइन अब हजुरले गुगलबाट अथवा माइक्रोसफ्ट गर्न सक्नुहुन्छ। मैले गुगलबाट लगइन गर्न खोज्छु है। गुगलबाट लगइन गर्दा मेरो एउटा एकाउन्ट छ यहाँ maxupnepal@gmail.com भन्ने एकाउन्ट छ, त्यो लगइन गरेँ है त। मैले त्यो लगइन गरेर म भित्र गएँ। त्यो लगइन गरेर म भित्र जाँदा अब यसले एकछिन टाइम लाउँछ है, एकछिन टाइम लाएर यो चाहिँ एउटा किनकि एआईवाला सफ्टवेयर है, त्यही भएर केही टाइम लागेर चाहिँ यसले खोल्छ। अब यो म्याक्सअप क्लास प्रोबाट चाहिँ के गर्न सक्नुहुन्छ भने हजुरले एउटा चाहिँ एआईबाट चाहिँ धेरै स्लाइडहरू क्रिएट गर्न सकिन्छ। जस्तै यहाँ हाई म्याक्सअप नेपाल भनेर सोधेको छ, जस्तै अब यहाँ भनेको छ भने मैले अब केही कुरा अब सर्च गर्न मलाई केही बारेमा जानकारी लिन चाहेँ भने चाहिँ मैले यहाँ क्रिएट न्यू स्लाइड गर्न सक्छु। क्रिएट न्यू स्लाइड गरेपछि चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ स्लाइडहरू बन्नको लागि एउटा इन्टरफेस खोलिँदैछ। अब यसमा चाहिँ के विशेषता के छ भने हजुरले जुन कुनै कुरा चाहिँ अब हजुरले सजिलैसँग चाहिँ यसमा जानकारी लिन सक्नुहुन्छ। आफूले जस्तै भोलिपल्ट मलाई केही बारेमा प्रेजेन्टेसन दिनु छ विद्यार्थीलाई अथवा स्कुलमा प्रेजेन्टेसन दिनु छ भने चाहिँ हामीले यसमा चाहिँ हजुरको आफैले लेखिराख्नु पर्दैन है, आफैले लेखिराख्नु पर्दैन। जस्ट हजुरले यहाँ जेनेरेट विथ एआई गरिदिनुहोस्। हजुरको यो इजी क्लास अथवा म्याक्सअप क्लास प्रोको चाहिँ यो इन्टरफेस खोलेपछि चाहिँ हजुरले जेनेरेट विथ एआई गरिदिनुहोस् है। जेनेरेट विथ एआई गरेपछि चाहिँ एउटा च्याट जिपिटी जस्तै गरी प्रेजेन्टेसन जेनेरेट गर्न मिल्ने एउटा एआई पोर्टल म्याक्सअप यहाँ देख्न सक्नुहुन्छ। टिचर प्रो एआई खोलिन्छ। योबाट चाहिँ हजुरले हजारौँ पेजको कुराहरूलाई चाहिँ एउटा प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ। हजुरले हातले लेख्दाखेरि चाहिँ हजारौँ मिनट लाग्ने, घन्टौँ लाग्ने कुराहरूलाई चाहिँ प्रेजेन्टेसन चाहिँ सजिलैसँग तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ मैले यहाँ थिम भयो, त्यसमा मलाई के को बारेमा जानकारी लिन मन लागेको छ त, ल कोल्ड ड्रिङ्क्स इन नेपाल लेखौँ है त। मलाई जस्तै कोल्ड ड्रिङ्क्सको मार्केट चाहिँ कस्तो छ अथवा cold drinks in Nepal rise and its market गरौँ है त। नेपालमा चाहिँ कोल्ड ड्रिङ्क्सको जस्तै हो कोक फ्यान्टाहरूको चाहिँ कस्तो मार्केट छ भनेर जस्तै मलाई कति पेजको चाहिएको छ भनेर यहाँ लेख्न सक्नुहुन्छ, 5-10 पेज कतिको। जस्तै मैले अहिले 10 टु 15 पेजको गरेँ भने यता साइडमा तिनवटा डटमा क्लिक गरेर कुन ल्याङ्ग्वेजमा निकाल्ने। अब अहिले चाहिँ जस्तै इङ्ग्लिसमै हामीलाई भयो, पछि हिन्दी नेपालीहरू पनि एड हुन्छ भने अहिले मैले इङ्ग्लिसमा गरेँ भने ग्रेड कतिको लागि निकाल्ने त मलाई, जस्तै 12लाई अलिक गाह्रो क्वेसन आउँछ, 7लाई सजिलो भन्यो भने मैले नमानौँ 8को लागि भयो भने चाहिँ मैले ओके गरेँ भने चाहिँ यसले केही टाइम लाउँछ है त। यसरी अब यसले एन्सरहरू निकाल्नलाई जस्तै हजुरले यहाँ देख्न सक्नुहुन्छ यसले चाहिँ के के विषयमा अब जानकारी दिने भनेर, जस्तै अन्डरस्ट्यान्डिङ कोल्ड ड्रिङ्कको मार्केट, अब के के कुराले कोल्ड ड्रिङ्क्सहरूलाई भनेर चाहिँ यसले 6वटा कुरामा चाहिँ यसले एन्सर दिने भयो। अब त्यसपछि जेनेरेट एन्ड आउटलाइन मैले गर्न सक्छु।
जेनेरेट एन्ड आउटलाइन गरेपछि हेर्नुहोस्, यसले पुरै एउटा माइन्ड म्याप जस्तो क्रिएट गरिरहेछ। फर्स्ट सुरु मैले क्वेसन सोधेँ, cold drinks market and growth in Nepal सोधेँ। त्यसपछि उसले के के बारेमा जानकारी दिँदैछ त? करेन्ट ट्रेन्डको बारेमा, growth of cold drinks industry in Nepal, key players, कुन कुन प्लेयर्स र कन्ज्युमरले के के चाहिरहेछ त्यो भयो। त्यसको पनि सब डोमेनहरू पनि दिएको छ है। अब मैले जेनेरेट कोर्सवेयर गरेपछि चाहिँ हेर्नुहोस् है त, यसले कति सजिलैसँग सबै कोर्सवेयरहरू चाहिँ अटोमेटिकली जेनेरेट गरिदिन्छ कि हजुरलाई यति सजिलोसँग जेनेरेट गरिदिन्छ। जस्तै यतापट्टि लेसन प्लान पनि, टिचिङ अब्जेक्टिभ पनि देखाएको छ। यो चाहिँ टिचरको लागि हो, टिचरले, यो स्टुडेन्टले देख्दैन। टिचिङ अब्जेक्टिभ भनेको चाहिँ टिचरले चाहिँ भोलि के के पढाउने भनेर यहाँ चाहिँ जानकारी दिन्छ। यसले हेर्नुहोस्, दुई पेज जेनेरेट गरिदिइसक्यो। फर्स्ट सुरु हाम्रो यो थम्बनेल जस्तो फर्स्ट पेज हो भने नेक्स्ट पेजहरू पनि त्यसले जेनेरेट गरिरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ यसले जेनेरेट गरिदिन्छ। पिडिएफ प्रेजेन्टेसन चाहिँ यसरी जेनेरेट गरिदिन्छ। यो कुराहरू चाहिँ हामीले पेन ड्राइभ बिना नै सजिलैसँग स्मार्ट बोर्डमा देखाउन सकिन्छ। त्यो पनि कसरी देखाउन सकिन्छ भनेर म तपाईँलाई यो ल्यापटप पछि स्मार्ट बोर्डमा लगेर देखाउन खोज्छु होइन। त्यसपछि यसले हाम्रो के के निकाल्यो, एउटा आउटलाइन निकालिदियो, बिचमा प्रेजेन्टेसन निकालिदियो। अब यता मैले लेसन प्लान गरिदियो भने स्टुडेन्ट टिचरले चाहिँ के के विषयमा पढाउने, के के कुरामा फोकस हुनुपर्छ भनेर यहाँ देखाएको छ। जस्तै यहाँ cold drinks market and growth in Nepal गरे यहाँ कुराहरू देखाएको छ है। अब यहाँ तल तल गयो भने हामीले देख्न सक्छौँ, यहाँ सबै यसले यो कुराहरू निकालिदिइसक्यो है। अब चाहिँ म हजुरलाई स्मार्ट बोर्डमा लगेर चाहिँ यो कुरा कसरी खोल्ने भनेर देखाउँछु। सो फेरि पनि म चाहिँ स्मार्ट बोर्डमा आइसकेको छु र मैले म्याक्सअप क्लास प्रो नै खोलेको छु, जुन अघि नै भर्खर मैले हजुरलाई ल्यापटपमा चाहिँ एउटा फाइल प्रेजेन्टेसन प्रिपेयर गरेर देखाएको थिएँ। त्यो चाहिँ अब ल्यापटपमा कसरी खोल्ने हेरौँ है त। अब सजिलोसँग भने त पेन ड्राइभहरू राखेर तपाईँले खोल्न सक्नु भइहाल्छ, तर मेन भनेको चाहिँ अब हामीलाई वायरलेसली यो चाहिँ अब हाम्रो यो सिस्टम मार्फत चाहिँ म्याक्सअप क्लास प्रोको सफ्टवेयर मार्फत चाहिँ कसरी खोल्ने भनेर म सिकाउन जाँदैछु। त्यसको लागि चाहिँ हजुरले फर्स्ट सुरु यो लेफ्ट कर्नरमा भएको यो थ्री डटमा क्लिक गर्नुहोस्। यहाँ लगइन अप्सन आउँछ। यसमा लगइन गरेपछि चाहिँ हजुरले आफ्नो फाइल सबै खोल्न सक्नुहुन्छ है। यसमा फर्स्ट सुरु मैले लगइन गर्न पर्यो। लगइन गर्ने चाहिँ दुईवटा उपाय छ। एउटा भनेको चाहिँ हजुरले मोबाइलबाट क्युआर कोड स्क्यान गरेर पनि लगइन गर्न सक्नुहुन्छ। त्यो केसमा चाहिँ हजुरलाई हजुरको गुगल एकाउन्ट चाहिँ मोबाइलमा लगइन हुन्छ, गर्न सक्नुहुन्छ। नत्र भए हजुरले चाहिँ पासवर्ड राखेर पनि लगइन गर्न सक्नुहुन्छ है। जस्तै म मेरो केसमा यहाँ पासवर्ड राखेर हेर्छु है त। जस्तै मैले चाहिँ यहाँ मेरो आफ्नो आइडी पासवर्ड राखिसकेको छु। हजुरले पनि आफ्नो आइडी पासवर्ड चाहिँ यसरी लगइन गर्न सक्नुहुन्छ। सजिलो भने चाहिँ क्युआर कोडको मार्फत गर्न सक्नुहुन्छ। अब मैले लगइन गरेँ है त यो म्याक्सअप एकाउन्टमा। अब लगइन गरेपछि चाहिँ जुन मैले अघि नै एउटा प्रेजेन्टेसन बनाएको थिएँ कोल्ड ड्रिङ्क्सको बारेमा, त्यो चाहिँ हजुरलाई सम्पूर्ण कुरा चाहिँ यो जस्तै मैले अहिले not now गर्न सकेँ, त्यो चाहिँ सम्पूर्ण जानकारी चाहिँ यता आउँछ है। जस्तै यता देख्नु भएको छ हजुरले म्याक्सअप एकाउन्ट नेपाल भनेर म्याक्सअप एकाउन्ट लगइन गरिसकेको छु। र ओपन फाइल्स गऱ्यो भने चाहिँ, जस्तै ओपन फाइल्स गऱ्यो भने चाहिँ अब लोडिङ कोर्सवेयर हुँदैछ। मैले बनाएको कोर्सहरू चाहिँ यहाँ प्रेजेन्टेसन चाहिँ हजुरले एआई मार्फत बनाएको प्रेजेन्टेसनहरू यता देख्न सक्नुहुन्छ। हजुरले आफैले बनाइराख्नु पर्दैन, सबै एआईबाट नै हजुरले एउटा सिङ्गल वर्ड्स दिनुभयो भने मजासँग त्यसको प्रेजेन्टेसनहरू आउँछ। यो चाहिँ अलिक ठुलो फाइल्स हुने कारणले केही समय लाग्छ खोल्नलाई। जस्तै यहाँ गएर मैले ओपन फाइल गरेर कोर्सवेयरमा गयो भने हजुरले अब देख्न सक्नुहुन्छ है। जस्तै मैले ल्यापटपमा जुन यो कोल्ड ड्रिङ्क्सको बारेमा बनाएको थिएँ, अब मैले स्टार्ट गरेँ भने चाहिँ त्यो कोल्ड ड्रिङ्क्सको बारेमा मैले फेरि यहाँ पनि पढाउन सक्छु। ल्यापटपमा चाहिँ बेसिकली टिचरको लागि भयो भने यो चाहिँ स्टुडेन्टको लागि भयो। यसमा चाहिँ आफूले बनाएर चाहिँ स्टुडेन्टहरूलाई यसरी देखाउन सकिन्छ है त। जस्तै यहाँ कोल्ड ड्रिङ्क्सको बारेमा चाहिँ यो प्रेजेन्टेसन आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ क्रिएटर म्याक्सअप नेपाल भनेर मैले बनाएको कारणले यहाँ म्याक्सअप नेपाल भनेर आएको छ भने यो एआईबाट बनेको प्रेजेन्टेसनमा हजुरले सबै फेरि यसमा विद्यार्थीलाई केही पढाउनु पऱ्यो भने यसरी लेखेर पनि यसरी फेरि पनि पढाउन सक्नुहुन्छ भने ल्यापटपबाट चाहिँ यो कन्टेन्ट नै पनि ल्यापटपबाट चाहिँ एडिट गर्न सक्नुहुन्छ भने यसमा चाहिँ बेसिकल्ली पढाउनको लागि यो म्याक्सअप क्लास प्रोमा चाहिँ पढाउनको लागि यो कुरा छ। मैले हजुरलाई फर्स्टदेखि नै एकाउन्ट बनाउनदेखि लिएर ल्यापटपमा कसरी लगइन गर्ने, स्मार्ट बोर्डमा कसरी लगइन गर्ने भनेर सबै यसमा यो भिडियोमा समेटेको छु भने म्याक्सअप क्लास प्रोको चाहिँ कम्प्लिट ट्युटोरियल चाहिँ यस भिडियोमै इन्क्लुड रहेको छ। यसमा हजुरलाई मैले पिरियडिक टेबलदेखि लिएर म्याक्सअप क्लास प्रो कसरी चलाउने भनेर जानकारी दिएको छु। केही बुझ्नु भएको छैन भने तल कमेन्टमा हामीलाई सोध्न सक्नुहुनेछ।